दर्शकवृन्द, मधुले आउन नमाने पछाडि ज्ञानु बसन्तेलाई भेट्नको लागि आएकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि बसन्तेलाई प्रेम गर्दिरहेछिन्। दर्शकवृन्द, अबको आउँदो भागमा ज्ञानु र बसन्तेको बिहे हुने देखिएको छ। हो दर्शकवृन्द, ज्ञानु र बसन्तेको विवाह हुँदै गर्दाखेरि मधु त्यो समयमा आएकी छिन्। दर्शकवृन्द, अब मधुले बवाल मचाउने छिन्। हो दर्शकवृन्द, अब के के होला त त्यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? बिचरी ज्ञानुले त्यति मरिहत्ते गर्दा पनि मधु फर्केर आउन मानिनन्। दर्शकवृन्द, के साँच्चीकै मधु र बसन्तेको सम्बन्ध सकिएकै हो त? अब के मधुले बसन्तेको मन भुलाउन सक्लिन् त? यो सबै जान्नुहुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरू पनि बसन्ते र ज्ञानुको विवाह हुनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा बसन्ते र ज्ञानु भनेर कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नु भयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरू एकदमै दुखी अनि खुसी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईँहरू यस कारणले एकदमै दुखी हुनुहुन्छ कि बिचरी ज्ञानुले त्यति धेरै मरिहत्ते गर्दा पनि मधु फर्केर आएकी छैनन्, जुन कुराले तपाईँ हामीलाई एकदमै दुखी बनाएको छ। दर्शकवृन्द, तपाईँ हामी खुसी यस कारणले छौँ कि बसन्तेको त्यस्तो अवस्थालाई फेरि पनि राम्रो बनाउनको लागि बसन्तेको साथमा ज्ञानु आएकी छिन्, जुन कुराले तपाईँ हामीलाई अत्याधिक खुसी दिइरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा चर्चा गर्नेछु। दर्शकवृन्द, बिचरी बसन्तेको आमाले भने नेपालीहरूको महान चाड विजय दशमीको जमरा राख्दै आफ्नो घरमा सुख र शान्ति होस् भन्ने कामना गरेकी छिन्। दर्शकवृन्द, एउटी आमाले अरू के नै गर्न सक्छिन् र आफ्नो घरको राम्रोको लागि जतिखेर पनि प्रार्थना गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसै गरी बिचरी बसन्तेको आमाको मनमा पनि एकदमै ठुलो चिन्ता उत्पन्न भएको छ। अनि बसन्तेको आमाले विभिन्न रूपमा भगवानसँग विभिन्न आफ्ना मनका भावनाहरू पनि व्यक्त गरेकी छिन् र आफ्नो मन भुलाउनको लागि बसन्तेको आमा पनि बाहिरतिर निस्किएकी छिन्। दर्शकवृन्द, उता भने एकदमै बवाल भएको छ। हो दर्शकवृन्द, मधुले त्यसरी जबरजस्ती इन्द्रलाई कुट्दै गर्दाखेरि ज्ञानु त्यहाँ पुगेकी छिन्। दर्शकवृन्द, ज्ञानुलाई त्यहाँ देख्ने बित्तिकै मधु पनि एकदमै छक्क परेकी छिन्। दर्शकवृन्द, अनि मधुको सौतेनी आमाले उक्त केटी को भनेर सोध्दै गर्दाखेरि मधुले उक्त केटी अरू कोही नभएर ज्ञानु हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी ज्ञानुले त मधुलाई धेरै कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, मधुलाई खुरुक्कसँगले बसन्तेको घर गएर बसन्तेलाई साथ दिनको लागि अनुरोध पनि गरेकी छिन्। दर्शकवृन्द, मधुलाई कति पनि उक्त कुराको महसुस भएको छैन। ज्ञानुले मधुको सौतेनी आमा नै सबैभन्दा ठुलो अपराधी हो, उसले नै चेलीबेटी बेचबिखन सम्बन्धी अभियन्ता सुरु गरेकी हुन् भन्ने विभिन्न कुरा गर्दै गर्दा पनि कति पनि मधुले उक्त कुरालाई बुझेकी छैनन् र उल्टै ठुल्ठुलो कुरा ज्ञानुसँग गरिरहेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि बसन्तेको सधैँ खुसी चाहन्छिन्। दर्शकवृन्द, ज्ञानुले त्यो समयमा मधुलाई धेरै कुराले सम्झाउँदै गर्दा पनि नलागे पछाडि मधुलाई इन्द्रेको डोरी खोलिदिनको लागि निकैचोटि अनुरोधसहित धम्की पनि दिएकी छिन्।
तर दर्शकवृन्द, मधुले नमाने पछाडि ज्ञानुले जबरजस्ती इन्द्रेको डोरी फुस्काई दिएर मधुलाई त्यहाँबाट लिएर इन्द्रे र ज्ञानु गएका छन्। हो दर्शकवृन्द, त्यस्तो दृश्य देख्दै गर्दाखेरि मधुको सौतेनी आमा पनि एकदमै डराएकी छिन्। दर्शकवृन्द, सबैभन्दा अचम्मको कुरा त यो छ कि मधुले आज कति पनि ज्ञानुको कुरा सुनेकी छैनन्। हो दर्शकवृन्द, मधुले सौतेनी आमाको कुरा सुनेर ऊ एकदमै एकोहोरिरहेकी छिन्। दर्शकवृन्द, बिचरी बसन्तेको आमाले भने मधुले छोडेर गए पछाडि बसन्ते बाउलाई जस्तै भएको कुरा पनि शिशिरलाई सुनाइरहेकी छिन्। तर दर्शकवृन्द, शिशिरले चिन्ता नगर्न अनुरोध गर्दै बसन्तेलाई एक्लै नछोड्नको लागि आग्रह पनि गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको आमा आफ्नो घर गएकी छिन्। दर्शकवृन्द, अनि बसन्तेको आमा र बसन्ते बीचमा एकदमै लामो कुराकानी भइरहेको छ। दर्शकवृन्द, बसन्तेले त आजै ज्ञानुले मधुलाई लिएर आउने भएकोले बसन्ते केही पनि नखाइकन मधुको बाटो हेर्नको लागि अलिक पर जाने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरी बसन्तेको आमाले त धेरै कुरा सम्झाउँछिन्, तर के गर्नु, बसन्तेले जिद्दी गरे पछाडि बसन्ते मधुको बाटो हेर्दै ऊ अलिक पर गएर लप्सीको रुखमुनि बसेका छन्। दर्शकवृन्द, उता मधुको सौतेनी आमाले रोए जस्तो नाटक गर्दै आफ्नो श्रीमानलाई मधुलाई त इन्द्र र एउटै गुन्डिनी भएर त्यहाँबाट जबरजस्ती लिएर गएका कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुको बुवा एकदमै आत्तिएका छन् अनि मधुलाई लिनको लागि मधुको बुवा पनि दौडिरहेका छन्। हो दर्शकवृन्द, मधुको बुवाले पनि मधुलाई लाँदै गर्दाखेरि इन्द्र र ज्ञानुको बाटोलाई छेकेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले अनेक कुरा भन्दै गर्दा पनि उक्त कुरालाई कति पनि नसुनेर मधुको बुवाले इन्द्रलाई लडाइदिएर जबरजस्ती ज्ञानुको हातबाट आफ्नै छोरी मधुलाई तानेर लगेका छन्। हो दर्शकवृन्द, इन्द्रले मधुको बुवाको त्यस्तो जबरजस्तीपना देखे पछाडि ज्ञानुलाई सम्झाउँदै अब त्यस्तो परिवारलाई हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, ज्ञानुले भने सुरुवाती चरणमा सबै कुराहरूलाई एकैचोटि नगरेर बिस्तारै बिस्तारै गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुको मन बसन्ततिर फर्काउनको लागि सुरुमा त मधुको सौतेनी आमालाई चेलीबेटी बेचबिखनको अभियोगमा जेल कोचाउनुपर्छ र उक्त प्लानमा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। र मधु र ज्ञानु भने सुरुमा त बसन्तेको अवस्था कस्तो छ भनेर बुझ्नको लागि त्यहाँबाट बसन्तेको घरतिर निस्किएका छन्। हो दर्शकवृन्द, मधुको बुवाले मधुलाई लाँदै गर्दाखेरि मधुको सौतेनी आमा पनि एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, मधुको बुवाले त वास्तवमा इन्द्र र अर्की केटीले मधुलाई अपहरण गरेर नलगेर बसन्तेको त्यो चोटिलो घाउमा मलम लगाउनको लागि सहयोग गर्न लगे जस्तो कुरालाई बुझेका रहेछन् अनि उक्त कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, मधुको सौतेनी आमाले त्यस्तो कुरालाई कहाँ बुझ्छिन् र त्यो त वास्तवमा आफ्नी छोरी मधुलाई बम्बईको कोटीसम्म पुर्याउन चाहन्छिन्। त्यही भएर चाँडोभन्दा चाँडो सहर फर्किनुपर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, कुनै पनि हालतमा मधुले भने चाँडै सहर नफर्किने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले बसन्तेसँग विवाह नगरे पनि एक हप्ता त्यहाँ बसेर त्यहीँबाट दसैँहरू मानेर र बिबिचमा बसन्तेलाई भेट्नको लागि आफू जाने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा सहरमा अहिले चाँडै नफर्किने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुको सौतेनी आमा एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, बिचरा मधुको बुवाले त आफ्नी छोरी मधुलाई त्यसरी बसन्तेलाई धोका नदेऊ, बसन्तेसँग विवाह गर छोरी भनेर विभिन्न अनुरोध पनि गरेका छन्। तर के गर्नु, मधुले पछि गएर धोका पाउनुभन्दा अहिले नै धोका पाए जसरी नै आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहन्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा भोलिको दिनमा गएर नराम्रो हुनुभन्दा अगाडि नै कदम चाल्नु त एकदमै राम्रो हो। तर दर्शकवृन्द, मधुले कति पनि आफ्ना मनका सबै कुरालाई आफ्नो बुवासँग पनि व्यक्त गरेकी छैनन्। हो दर्शकवृन्द, मधुले वास्तवमा आफ्नो मनभित्र एकदमै ठुलो कुरालाई पोको पारेर राखेकी छिन्, जुन कुरा समय आए पछाडि बताउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता बसन्ते भने एकदमै पागल जस्तो भएर मधुको पर्खाइमा लप्सीको रुखमुनि बसिरहेका छन्। अनि त्यही समयमा काकीले बसन्तेलाई भेटाएकी छिन्। हो दर्शकवृन्द, अनि काकीले पनि बसन्तेलाई त्यहाँ किन बसेको भनेर सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि सबै कुरा उत्तर दिए पछाडि काकीले त वास्तवमा गएको व्यक्ति कहिले पनि फर्केर आउँदैन भन्ने कुरा व्यक्त गरेकी छिन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, काकीले त बसन्तेलाई मधुको सट्टा अब ज्ञानुलाई अपनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि केही मात्रामा व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेले भने ज्ञानु ज्ञानु नै र मधु मधु नै हो भन्ने कुरा पनि केही फरक ढङ्गले व्याख्या गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेले त ज्ञानुलाई एउटा साथीको रूपमा मात्र हेर्छन् अनि मधुलाई एउटा जीवन साथीको रूपमा। हो दर्शकवृन्द, वास्तवमा काकीले धेरै कुराले सम्झाउँदै गर्दा पनि केही नलागे पछाडि काकी पनि बसन्तेलाई त्यहीँ छोडेर गएकी छिन्। दर्शकवृन्द, उता शिशिरले भने आफ्नो बुवालाई सबै कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, शिशिरको बुवाले पनि इन्द्रेको बारेमा सबै कुराहरू भनेका छन् र शिशिरले वास्तवमा इन्द्रे त राम्रो व्यक्ति हो रहेछ भन्ने कुरा पनि त्यहाँबाट बुझेका छन् र आफ्नो बुवालाई कति पनि चिन्ता नलिनको लागि अनुरोध गर्दै शिशिर त्यहाँबाट निस्किएका छन् र आफ्नी आमालाई चारैतिर खोजिरहेका छन् र आमालाई पनि भेटाएर वास्तवमा त इन्द्रे राम्रो व्यक्ति रहेछ, ती सबै कुराहरू बाबासँग बुझ्नु भनेर आफ्नी आमा राधालाई पठाएका छन्। हो दर्शकवृन्द, इन्द्रे भने बसन्तेको त्यो दुखिरहेको मनलाई अलिकति हलुका बनाउनको लागि बसन्तेको साथमा गएका छन्। हो दर्शकवृन्द, बिचरा शिशिरले विभिन्न कुरा भनेर बसन्तेलाई सम्झाइरहेका छन्। तर दर्शकवृन्द, के गर्नु, बसन्तेले कुनै पनि हालतमा मधुलाई बिर्सन नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा शिशिरले आफ्नो दाई बसन्तेलाई अब त्यसरी झोक्राएर बस्नु हुँदैन, समाजमा बलियो बनेर अनि अरूको अगाडि आफूले धेरै राम्रो काम गरेर देखाउनुपर्छ भन्ने कुरा व्यक्त गरेका छन्। अनि बसन्तेले पनि उक्त कुरा त आफूले सोचिसकेको कुरा पनि व्यक्त गरेका छन् र शिशिर बसन्ते दाईलाई धेरै कुरा सम्झाएर आफ्नो घरतिर गएका छन्। हो दर्शकवृन्द, बसन्तेले भने आफ्नो मनमा विभिन्न कुराहरू खेलाउँदै कुनै पनि व्यक्तिको दुःखको साथी त आफ्नै आँसु हो रहेछ भन्ने कुरा पनि मनन गरेका छन्। अनि बसन्ते त केवल मधु कतिखेर आउँछिन्, मधुलाई ज्ञानुले लिएर आएको पललाई मनमा सम्झिँदै मधुकै बाटो हेरिरहेका छन्। दर्शकवृन्द, उता ज्ञानु र इन्द्रे बाटोमा फर्किँदै गर्दाखेरि इन्द्रेलाई ज्ञानुले सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, इन्द्रले पनि ज्ञानुलाई केही रहस्यमय कुरा पनि सोधेका छन्। दर्शकवृन्द, वास्तवमा त उक्त कुरा सुन्दै गर्दाखेरि तपाईहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, हामीले जे चाहेका थियौँ त्यही कुरा मुखारबिन्दुबाट सुन्न पाइएको छ। हो दर्शकवृन्द, इन्द्रले ज्ञानुलाई वास्तवमा के तिमी बसन्तेलाई मन पराउँछौ भन्ने कुरा सोध्दै गर्दाखेरि ज्ञानुले पनि हिजोको दिनमा बसन्तेलाई लास्टै मन पराएको र उसलाई पाउनको लागि बसन्तेसँग आफूले प्रेम प्रस्ताव पनि राखेको, तर बसन्तेले त ज्ञानुलाई एउटा असल साथीको रूपमा हेरेर मधुलाई जीवन साथीको रूपमा हेरेको र बसन्तेले कुनै पनि हालतमा मधुलाई छोडेर ज्ञानुलाई नरोज्ने कुरा पनि व्यक्त गरेका ती सबै कुराहरू ज्ञानुले इन्द्रलाई सुनाएकी छिन्। हो दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट त्यस्ता कुरा सुन्दै गर्दाखेरि इन्द्रे पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, ज्ञानुले त आज पाउनु मात्र माया होइन, आफूले जो व्यक्तिलाई मन पराइन्छ उक्त व्यक्तिको दुःख अनि पीडामा मलम लगाउन सक्नु नै साँचो प्रेम हो भन्ने कुरा पनि व्यक्त गर्दै गर्दाखेरि ज्ञानुको उक्त कुरालाई इन्द्रले सम्मान गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा ज्ञानुले बसन्तेप्रति गर्ने प्रेम एकदमै फराकिलो रहेछ। दर्शकवृन्द, वास्तवमा त साँचो प्रेम भनेको यही हो जुन प्रेम ज्ञानुले बसन्तेलाई गरेकी रहेछिन् र आज बसन्तेलाई अप्ठ्यारो पर्दै गर्दाखेरि ज्ञानु त्यहाँ आएकी रहेछिन्। हो दर्शकवृन्द, ज्ञानु त्यहाँ आउनुको उद्देश्य भनेको कति पनि आफू बसन्तेको नजिक हुनु होइन, बसन्तेको मन शान्त पार्नु अनि सकेसम्म मधुको मनलाई बसन्तेप्रति फर्काउनु रहेको छ। दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट ती कुरा सुन्दै गर्दाखेरि तपाईहरू पनि एकदमै खुसी हुनुभयो होला। दर्शकवृन्द, जब शिशिर पनि उता घर पुग्छन्, घर पुगे पछाडि शिशिरको आमाले बसन्ते के गर्दैछ, घर गयो भनेर सोध्दै गर्दाखेरि शिशिरले पनि बसन्ते दाई घर नगएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिरको आमाले पनि इन्द्रको बारेमा सबै कुराहरू बुझे पछाडि इन्द्र त राम्रो व्यक्ति रहेछ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिर र शिशिरको आमा भने बसन्तेको बारेमा एकदमै छलफल गरिरहेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, शिशिरको आमा यानि कि राधाले त आफ्नी जेठानी यानि कि बसन्तेको आमालाई भेटाएर बसन्तेलाई त्यस्तो पागलपनदेखि रोक्नको लागि कि त मधुलाई फर्काएर ल्याउनु पर्छ कि त उक्त ज्ञानु भन्ने केटीलाई अलिक दिन घरमा राख्नु होला भन्ने कुराको सल्लाह पनि दिएकी छिन्। हो दर्शकवृन्द, आफ्नी देउरानीको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेको आमाले पनि उक्त कुरालाई एकदमै मनन गरेकी छिन्। अनि बसन्तेको काकीले त ज्ञानु र बसन्तेको सम्बन्ध अगाडि बढेर उनीहरूको विवाह भए एकदमै राम्रो हुने थियो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेको आमाले त्यस्तो होला त भन्ने कुराको कल्पना पनि गरेकी छिन्। हो दर्शकवृन्द, त्यस्तो भए बसन्तेको आमा पनि एकदमै खुसी हुने कुरा व्यक्त गर्दै ज्ञानुलाई अब केही दिन गाउँमै राख्ने निर्णय पनि बसन्तेको आमाले गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिरको आमा खुसी हुँदै उक्त निर्णय आफ्नो श्रीमानलाई पनि सुनाएकी छिन्। तर दर्शकवृन्द, शिशिरको बुवा एकदमै डराएका छन्। ज्ञानु त्यहाँ बस्दै गर्दाखेरि ज्ञानुले कसै गरी पनि अपराधीलाई नछोड्ने भन्ने कुरा सम्झेर शिशिरको बुवाले त्यसरी ज्ञानुलाई त्यहाँ राख्नु हुँदैन भन्दै झर्किएका छन्। हो दर्शकवृन्द, जसले अपराध गर्छ उसलाई डर त लागिहाल्छ नि। त्यसैगरी आज शिशिरको बुवा कविराज डराउनु पनि एकदमै सामान्य देखिन्छ। दर्शकवृन्द, उता बसन्ते भने पागल जस्तै भएर त्यतिका समयसम्म आफ्नो मनमा विभिन्न कुराहरू खेलाउँदै लप्सीको रुखमुनि बसेर ज्ञानुले मधुलाई लिएर आउने बाटो कुरिरहेका छन्। हो दर्शकवृन्द, उता भने ज्ञानु र इन्द्रले मधुलाई ल्याउन नसके पनि बसन्तेको मन भुलाउनको लागि विभिन्न सल्लाह गर्दै आएका छन्। हो दर्शकवृन्द, अनि इन्द्र र ज्ञानु बसन्ते भएको ठाउँमा आइपुग्छन्। दर्शकवृन्द, बसन्तेले त्यहाँ मधुलाई नदेख्दै गर्दाखेरि एकदमै अचम्मित मानेर अनि निराश हुँदै मधु खोइ त भन्ने प्रश्न पनि गरेका छन्। हो दर्शकवृन्द, अब भने ज्ञानुले मधु किन आएनन् भन्ने सबै सत्यता कुरा सुनाइदिने छिन्। दर्शकवृन्द, अनि ज्ञानुले बसन्तेको मन भुलाउनको लागि अनेकौं क्रियाकलाप गर्ने पनि देखिएको छ। दर्शकवृन्द, वास्तवमा त मधु र बसन्तेको विवाह हुनुभन्दा बसन्ते र ज्ञानुको विवाह भएर सहरिया बुहारी सिरियल अगाडि बढ्नुपर्छ भन्ने चाहना त तपाईँ हामी लाखौँ अनि करोडौँ दर्शकहरूको हो। दर्शकवृन्द, के वास्तवमा यो सम्भव होला त? यो हेर्नको लागि त तपाईँ हामीले सहरिया बुहारीको अर्को भाग हेर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।